मेरो नि मुकबाङ सुरु भयो साथी। खाएँ ल, नजान थाहा पाउँदैन होला नि। हेलो एभ्रिवान, नमस्ते। टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज मैले दिउँसो मासमा भिडियो स्टार्ट गरिरहेको छु हैन। दुई तिन दिन पछाडि, दुई तिन दिनको ग्याप पछाडि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, म चाहिँ अहिले यहाँ के गरिरहेको छु भन्दाखेरि नि साथीहरू, दिउँसो मासमा देखाउनु पनि देखाउँ कि नदेखाउँ भन्दै यहाँनिर भिडियो चाहिँ स्टार्ट गरेँ होइन साथीहरू। देखाउनै लाज लागिरहेछ, देखाइदिउँ त साथीहरू, देखाइदिउँ। अनि साथीहरू के कस्तो हुन्छ हो, मेरो त भिडियो स्टार्ट गर्ने के अरे माहौलै मिलिरहेको थिएन, अनि फेरि जाँगर पनि चलिरहेको थिएन, अनि त्यही भएर एक दुई दिन ग्याप भयो होइन। के को भिडियो ल्याउने भन्ने भयो, अनि खै केही पनि थिएन। अनि त्यही खायो, काम गऱ्यो, यता त्यता गर्दै भिडियो के बनाउनु र, अनि त्यही भएर भिडियो गरेको थिइनँ। अनि आज चाहिँ जेसै होस् बनाइदिउँ न त भनेर यहाँनिर थालेको। यो म चाहिँ देखाइदिउँ है साथीहरू। अब भएको चिज देखाउनुलाई किन लजाउनु होइन, यस्तो नराम्रो चिज गरे होइन, अब अपराध गरे होइन, यो के अरे राम्रै चिज हो साथीहरू। हेर्नु न मेरो सेलरोटी पोल्दैछ भन्नु नि लाज लाग्यो, गाह्रो छ। ला यो हेर्नु साथीहरू, मेरो सेलरोटी चाहिँ यसरी लास्ट त सेलरोटी त यस्तो भइरहेछ साथीहरू। यहाँ हेर्नु न, कति कति मेहनत गरेर पोलेको यस्तो भइरहेछ त नि, क्यार्नु त नि, मर्नु मिलेन। ठिक छ नि त साथीहरू। आछि के लाग्यो, अब राम्रो भए पनि नराम्रो भए पनि खाने नै हो होइन त साथीहरू। अनुहार जस्तो भए पनि मन सफा हुनु पर्यो भनेको चाहिँ यही हो। अथवा अब हेर्दाखेरि यस्तो नराम्रो भए पनि अब खाँदा त सेल त सेलै हो नि त साथीहरू होइन। हेर्नु त बिजोक साथीहरू, रोटी त रोटी नै हो नि, तर अनुहार चाहिँ पो अर्कै अर्कै देखेको त, रोटी जस्तो नभएर अर्कै अर्कै के जस्तो देखिरह होला। त्यही पनि रोटी चाहिँ रोटी नै हो साथीहरू। फेरि यो चाहिँ के को लागि भनेर भन्नुहुन्छ भने कोसेली हो साथीहरू। फेरि हेर्नु त साथीहरू, बिजोक कोसेली रोटी म यस्तो बनाइरहेको छु, तर हाम्रो त्यस्तो स्पेसल रोटीको कोसेली भन्ने हुँदैन कि साथीहरू। यो चाहिँ के अरे स्पेसल कोसेली पनि होइन, कोसेली अब यसो लैजाउँ न त भनेर चाहिँ नि बनाएको, बनाउनै पर्छ लानै पर्छ भन्ने होइन साथीहरू। अब अरू अरू जातको हो भने रोटी कोसेली अनिवार्य हुन्छ। फेरि के भयो यो, हाँ अथवा यो त साथीहरू रोटीको अनुहारै परेन त, रोटी त गोलो हुनुपर्ने, यो त के जस्तो भयो। लौ न लौ न भनिदिनु पर्यो साथीहरू, यो के हो? झर्छ होला आधी बाटो पुग्दाखेरि। ओ my God. ल्या अब अरू अरू जातहरूको अरू अब हुन्छ नि, अब राई लिम्बू यस्तै खै के के जातले रोटी बोक्छ हौ साथीहरू। कोसेलीको रूपमा रोटीहरू यस्तो बोक्दो रहेछ नि, तर हाम्रो चाहिँ त्यस्तो चलन छैन। अब त्यो हाम्रो चाहिँ रक्सी बोक्यो भने बास सर्वसम्पन्न भएको।
रक्सीभन्दा ठुलो कुरो केही होइन साथीहरू। अनि रोटी चाहिँ यो अप्सनल हो साथीहरू, यो बोके पनि भयो नबोके पनि भयो, आफ्नो मन खुसीले बनाएर बोक्नु मन लाग्यो भने बोके भयो, अनि बोक्नु मन नलागे नबोके पनि भयो। तर आज चाहिँ यहाँनिर मम्मीहरू चाहिँ यहाँ माइत जाने अरे, अनि अब रोटी थोरै लगाइदिनु भनेर भन्नुभयो। अनि म यहाँनिर रोटी उयो पोल्नु थालेको। मेरो त साथी हो यो त अब, तर मलाई कुनै किसिमको उयो छैन साथीहरू। अब यस्तै भयो त भयो, मैले अब के गर्नु दिने होइन। यस्तो छ साथीहरू, यो मैले मुछ्नु नजानेको कि यो नमुछेको, दिमाग खराब भइसक्यो। अनि कहीँ राम्रो हुन्छ त रोटी? एक घन्टा जस्तै मुछ्यो होला हो। रोटी त आथा आथा। यति बेला मेरो छोरी पनि आइपुगिसकेको छ, मेरो कान्छी छोरी। अब हेर्न फेरि भिडियो गरौँ भनेको अघि फेरि रुनु थाली पो जान्छ त्यो फेरि। मेरो रोटी यतातिर, मेरो स्पेसल है। साथीहरू, मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दै आज अर्को दिनमा भिडियोलाई गर्दैछु होइन, कन्टिन्यू गर्दैछु। हिजो चाहिँ अब भिडियो अलि बनाएँ, अनि त्यस पछाडि बिजी भएर भिडियोलाई कन्टिन्यू गर्नु पाइनँ। अनि आज चाहिँ बिहान बिहान मैले त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि त्यहाँदेखि आज पनि म चाहिँ बिहानै उठेर, उज्यालो राम्रोसँग त भएको छैन, अघि नै उठेर यहाँ म खाजा तताउँदैछु साथीहरू। बासी भात के गर्नु, हाम्रो चाहिँ यस्तै हुन्छ खाजा भनेको गाउँघरमा बिहान बिहान होइन, बिहान होस् या बेलुका होस् या दिउँसो होस् या जतिखेर पनि खाजाको नाममा साथीहरू बासी भात। अनि आज चाहिँ म बिहान बिहानै उठ्नु पर्यो, किनभने अब अरू बेला त बुवा मम्मीहरू हुनुहुन्थ्यो, अनि त्यहाँदेखि छिटो उठ्थेँ, खाजा बनाउँथेँ। अनि आज चाहिँ म एक्लै नानीहरूसँग छु, अनि त्यही भएर आफै उठ्नु पर्यो साथीहरू। अब सबैभन्दा ठुलो मान्छे आफै भएपछि आफै उठेर गर्नु पर्यो, त्यही भएर बिहान उठेर साथीहरू अहिले चाहिँ यस्तो भएको छ, उज्यालो उज्यालो हुँदैछ होइन। म अहिले अघि भर्खर भर्खर भन्दा पनि आधा घन्टा जस्तो भयो साथीहरू म उठेको। अनि आगो सागो फुकेर चाहिँ नि तपाईँको बासी भात भुट्दैछु। अनि मेरो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला साथीहरू। यस्तै छ है दुःख सुख जिन्दगानी, जिन्दगीको गोरेटोमा। नानीहरू पर बाँध्दै हल्ला गर्दै सुतेका छन्, उठेको छैन उनीहरू चाहिँ। म चाहिँ उठेर छिटो छिटो अब घाँस काट्नु जानुपर्ने हुन्छ नानीहरूलाई खाजासाजा दिएर। साथी हो के गर्नु, एकजना मात्रै भएपछि त झन् कति धेरै काम हुने हो नि साथीहरू। अहिले चाहिँ म घरको धन्दा यताउता सकेर घाँसमा हिँडेको डोको बोकेर साथीहरू।
पाएपछि भनिदिन्छ अरे चौचौ मात्रै खान्छ।
ल साथीहरू, यहाँ अब यहाँ मुकबाङ गरेको हेरौँ न। छिटो मुकबाङ गर न, मुकबाङ गरेर। यो चाहिँ नखाने अरे, काँचो चाउचाउ खाने अरे। अनि हामीले चाहिँ मुकबाङ चाउचाउ बनाएको।
मै छैन दिन्छ है त तपाईँलाई दिन्थिनँ।
ल साथीहरू, मेरो नि मुकबाङ सुरु भयो साथीहरू। अघि घाँसबाट आएर भात तिन पकाउनु अलिक टाइम लाग्ला जस्तो भयो, अनि त्यही भएर च्याउ च्याउ पकाएको साथीहरू। नानी सुताएको बेलामा छिटो छिटो खानुपर्छ कि, अहिले फेरि नानी उठ्यो भने बर्बाद हुन्छ फेरि।
ल अब सुरु गरौँ है त। लु खाएँ ल। नानी सुतेको छ कि साथीहरू, त्यही भएर छिटो छिटो खानुपर्छ, नत्र भए चाहिँ अहिले
तपाईँको पनि दिनु यहाँ अघि नानी जानु फेरि खुट्टा हालेर
कुखुराहरूले डिस्टर्ब गरेर गरेछ। के हो पारा, छक्क पार्छ भन्छु।
9 बजी होला होइन? यस्तो चाहिँ भनेको मम्मीले
खाइसक्यो है। मेरो
नजान आज, नजान, खा पाउँदैन होला नि।
चलाउनु। मम्मी खाइसक्यो, खाइसक्यो।
हाल्दै त कान्छी उठेर पर भन्न, यहाँ म भिडियो बनाइरहेको छु, फेरि डिस्टर्ब गर्छ भने।
मलाई सुक्दैन किन दिनु। ल ल ल नानी ल बन्द गर त।
खाँदिनँ
नखाने किन अगायो?
खाँदिनँ।
उयो भिडियो हेर त नानी, भिडियो भएको छ कि छैन? उ तल बाहिरदेखि हेर्न
भएको छ
रहेछ रहेछ।
यसलाई ढाँट्छ।
भइरहेछ।
या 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 या
सेकेन्ड चल्छ माथि रातो छ कि छैन? रातो
ल
रातो नै
ए
ल्यायो। कस्तो देख्यो मम्मी त?
कस्तो देख्यो
नयाँ जस्तै देख्छ।
नयाँ अरे।
खानु पनि सकेन। म डुली डुली खाँदैछ।
भुँडीमा नअटेर एकचोटि कसरत गर अनि खा फेरि।
म पनि
अब च्यालेन्ज स्यालेन्ज गरौँ भने साथी छैन साथीहरू, के गर्ने, एक्लै यसरी खायो। डिस्टर्ब गर्नु न है झन् नानी।
थोरै खाने,
अलिक राम्रो राम्रो ब्युटिफुल बना।
यसले चाहिँ साग खाँदैन, अनि यहाँ यस्तो यस्तो दिनुपर्छ। साग खाने?
खाने।
साग रहेछ, साग चाहिँ एक थोपा पनि पस्नु हुँदैन।
मेरो चाहिँ साग छैन,
ल
रुइहाल्छ क्या साथीहरू।
उ त कुखुरा खेल्दा हा ठुङ्छ है, ओइ ठुङ्छ, आमामा ठुङ्छ है दाइजो, हान्न झट्टीले।
मऱ्यो भने फेरि दिन्न। म त एकचोटि गुवाएर आएर आएर घुस्नु पर्यो।
अरे अरे खोलेको
छक्कै पार्छ भन्छु यिनीहरूले, गु हगेर आएर पो खाने अरे।
मम्मी नखोलेको, नखोलेको।
टेबल सेबुल छैन साथी हो, हात टेबल सेबल छैन, यसो हातैले समायो खायो साथीहरू। गाउँले मुकबाङ हो साथीहरू।
दुईटा लाबरले बाँधिदिनु न मम्मी, दुईटा लाबरले बाँधिदिनु न।
खोर्सानी टोक्नु पर्ने बिर्सेछ।
गरेर माया धेरै म त माया कति धेरै
ठुलो मान्छेहरू भएको भए त अब चाउचाउले त हुँदैन, भात पकाउनु पर्थ्यो। अनि हामी त मिल्छ नि त, अनि त्यही भएर भात पकाउनु पनि ढिलो हुने, त्यही भएर चाउचाउ ल्याएर पकाएको।
फेरि बित्तिको छ अनि यहाँ पछि अनि मैले अब लाने चाहिँ लाइक मेरो नयाँ फोटो, मेरो नयाँ फोटो। बिज्यो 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 बिज्यो।
साह्रै भयो।
अनि भिडियो बनाउने जाँगर पनि त्यस्तै हो साथीहरू। आज यसो खाएको बेलामा बनाएको। अनि भिडियो बनाउने भनेर सोच्दा सोच्दै पनि त्यो बिजी भएर बनाउने माहौलै हुँदैन, अनि बनाउनै पाइँदैन। अनि त्यही भएर एक दुई दिन ग्याप पनि भयो साथीहरू। अनि अहिले पनि दुई दिनको भिडियो एकै ठाउँ गरेर मैले उयो गरिरहेको छु। अनि त्यही हो साथीहरू, अब सकेसम्म भिडियोलाई कन्टिन्यू गर्ने कोसिस गर्दै जानेछु। यदि तपाईँहरूको साथ सपोर्ट मिल्यो भने भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई,